सिक्लेस घुमघाम कार्यक्रम आज राष्ट्रिय माविको सिक्लेस घुमघाम कार्यक्रम छ। त्यस घुमघाम कार्यक्रममा अहिले हामी सिक्लेसको होमस्टेमा, लक्ष्मी होमस्टेमा खाना खाने कार्यक्रम भएर अहिले यहाँ खाना खाने कार्यक्रममा यसो हल्का भिडियो बनाउन मौका पाएकोमा हजुरलाई यसो एउटा भिडियो बनाउँदैछु। र विद्यार्थी भाइ बहिनीहरू त्यहाँ खाना खाने कार्यक्रम रमाइलो गर्ने कार्यक्रम भइरहेको हुँदा हामी निरन्तर सेवा दिइरहेका छौँ। हाम्रो सेवा परम छ। सधैँ हामी यहाँ हरेक ठाउँको टुर यताउता जानको लागि यो भण्डारी ट्राभल्सलाई सम्झिनु होला। तीर्थयात्री अनि हरेक ठाउँ घुम्नको लागि धेरै ठाउँ घुमाउने, अवलोकन गराउने गर्दछौँ भने अहिले चाहिँ हाम्रो बिना प्याकेजको हो। यो प्याकेज पनि हामीसँग प्याकेज पनि हुन्छ। त्यसमध्ये हाम्रो प्याकेज भनेको हरेक ठाउँमा कहाँ जानुपर्ने हो त्यही अनुसारको प्याकेज हुन्छ। हामीसँग खानादेखि लिएर सबै कुरा हामीले म्यानेज गरेका हुन्छौँ भने अरू कुरा चाहिँ हजुरहरूले व्यवस्थापन गर्नुपर्ने हुन्छ। अहिले हामी यो लक्ष्मी गेस्ट हाउसमा बसेर मैले यो तपाईँहरूलाई एउटा भिडियो बनाइरहेको छु। सिक्लेसको पुरानो गाउँ हो यो र नयाँ बस्ती चाहिँ अहिले यतापट्टि छ। अब पारी भनेको तानतिन हो, तानतिन देखिँदैन अहिले यो सिक्लेसले गर्दा। यता सिक्लेस हो, पारी तानतिन बजार छ है। अब यहाँको उत्पादन मुख्य खेती भनेको आलु, सागहरू र भटमास छ भने खेतीयोग्य जमिन भनेको तल छ। यहाँको आय स्रोत भनेको पर्यटक हो। पर्यटकलाई निकै टेवा दिने गर्नुहुन्छ यहाँका जनताहरूले। पर्यटकको भव्य स्वागत गर्नुहुन्छ, राम्रो सत्कार गर्नुहुन्छ उहाँहरूले। र यहाँको मुख्य स्रोत आयोजक यहाँ हरेक यो सिजन भनेको पर्यटकको लागि एकदम शुक्रबार र शनिबार भनेको पर्यटकको घुइँचो हुने गर्दछ। हरेक ठाउँका विद्यार्थीहरू, आमा समूहहरू लगायतका विभिन्न तह संस्थादेखि लिएर हरेक तहका व्यक्तिहरू यहाँ सिक्लेस घुम्न आउनुहुन्छ। विशेष गरी सिक्लेसको हावापानी एकदम चिसो छ, रहेको छ र अहिले चाहिँ पारिलो घाम लागेको अवस्था हुन्छ। बिहान र बेलुकामा त अलि चिसो हुने गर्दछ भने यहाँको एकदम सत्कार र स्वागत चाहिँ भव्य हुने गर्दछ है। यहाँ सिक्लेस आउनुभयो भने यहाँहरूलाई एकदम भव्य स्वागतसहित सत्कार गर्नुहुनेछ। यहाँ यी हेर्नुहोस्, यो मौसममा पनि फुल यस्तो चिसो ठाउँ भएको हुनाले फुलहरू यसरी राम्रोसँग फक्रेको छ भने हामी अन्त गयौँ भने यसरी फुल देख्न सकिँदैन।